नाटक गर्छ?
तपाईँको पैसा
इस
कस्तो फेरि हजुर
किन त नाटक गर्छ?
राखेँ।
चुप।
मैले दिएँ दिएँ, मैले 8000 पैसा दिएको। एभ्रिवान, सेवारो, गुड मर्निङ सबैजनालाई। Welcome to my vlog. New vlog लिएर आइसकेको छु तपाईँहरूको पनि आइसकेको छु तपाईँहरूको सामु अवसर बोखिम। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको दिन चाहिँ मेरो के हुन्छ, कसरी बित्छ, कसरी बिताउने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु साथीहरू। अनि आज मेरो बिर्तामोडमा मौसम चाहिँ कस्तो छ भने ठिकै छ, खासै जाडो पनि छैन, गर्मी पनि छैन, त्यस्तो जाडो भएर यो गर्ने पनि छैन, अनि खासै त्यस्तो छैन। अनि ठिकै छु, अनि आरामै छु म पनि। अनि आजको दिन चाहिँ मेरो के हुन्छ, कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु है त साथीहरू। अनि मेरो नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले चाहिँ कमेन्ट सेयर गर्नु नभुल्नु होला, पुरा भिडियो हेरिदिनु होला। खासै लामो पनि हुँदैन साथीहरू, मेरो सुरु सुरु नै हो, अनि त्यही भएर खासै लामो हुँदैन। हेलो साथीहरू, आज मेरो काम चाहिँ के छ भने तपाईँहरूलाई देखाउने छु है त। मैले मोमो बनाएको, मोमो तयारी, मोमो आफै हातले बनाउँछु म चाहिँ, मोमो बनाउँछु आफै हातले। अनि त्यहाँबाट अनि आजको दिन काम चाहिँ के के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा चाहिँ आज म खासै कहीँ पनि जाँदिनँ होला, अनि घरमा बस्यो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु मैले गरेको काम। अनि मेरो आज के बनाउने भन्ने कुरा थुक्पाको सुपहरू बनाउनु पर्ने हुन्छ, थुक्पाहरू बनाउनु पर्ने हुन्छ। मोमो चाहिँ म हातले बनाउने, अनि खाने भने आउनु होला साथीहरू।
बोकेर लागेको होइन 8000।
कहिले चाहिँ?
नाटक नगर है फेरि।
कहिले चाहिँ अरे?
पैसा कहाँ छ?
कुन पैसा? कुन पैसा?
नाटक गर्छ? नाटक गर्छ फेरि?
कुन पैसा चाहिँ भनेको?
कसरी हिसाब पैसा सानो पैसा लाग्छ?
कुन पैसा? आया कुन पैसा चाहिँ भनेको?
कहाँ छ? छिटो भन।
कुन पैसा चाहिँ भनेको? कुन पैसा?
त्यो बिहानै सिटी सेन्टरमा 8 कहाँ छ?
अनि मैले त्यता राखिदिएको त तपाईँकै झोल ब्यागमा।
कहाँनिर?
तपाईँ
कहाँनिर छ? देखाउ त हिँड त।
तपाईँकै ब्यागमा राखिदिएको थिएँ त, अनि ब्यागमै राखिदिएको थिएँ।
कहाँ छ त्यो देखाइन, देखाउ हिँड त, देखाउ हिँड ल
त्यही तपाईँकै राख्ने ठाउँमा, तपाईँकै राख्ने ठाउँमा राखिदिएको थिएँ त, तपाईँकै राख्ने ठाउँमा राखिदिएको छु त मैले।
छिटो छिटो देखाउ, छिटो त्यो पैसा।
मैले त्यहीँनिर राखिदिएको छु त, त्यहीँ राखेँ।
बिहान बिहानै मलाई नभनी नगरी पैसा लगेको होइन?
अस्ति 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 हो, अस्ति हो राखिदिएको थिएँ मैले, राखिदिएको थिएँ, मैले राखिदिएको थिएँ त, राखिदिएको थिएँ, अस्ति नै राखिदिएको थिएँ।
अस्ति हो, नाटक नगर, नाटक नगर। त्यो आइसकेपछि पैसा म
तपाईँले त्यो 50,000 बोक्दा न मैले राखिदिएको थिएँ सँगै। पछि मसँग राख्नु
होला होला छिन्न म
हो, राखिदिएको थिएँ मैले। मैले पैसा चलाएँ, मलाई कुट्दैछ यहाँ।
न पैसा ननिकाल न, मैले कसरी गर्छु यसरी म
पैसा पैसा कहाँदेखि निकाल्नु पैसा भने मैले अस्ति भनेको त, अनि अस्ति मैले दिएँ त तपाईँलाई। अस्ति तपाईँले राखेको रुमाल मैले राखिदिएको थिइनँ, अस्ति तपाईँले त्यो ग्रुपमै राखिदिएको थिएँ,
कसरी मैले दुईचोटि सोद्धाखेरि मैले लुकाइरहेको छु भनेको तिमीले त्यो पैसा कहाँ लग्यो भन्दै फेरि?
त्यही ग्रुपमै राखिदिएको थिएँ मैले, फर्काएर ल्याएँ है तपाईँको पैसा।
इस
कशिश सकल।
कस्तो फेरि हजुर, तपाईँको पैसा मैले राखिदिएको थिएँ, त्यही राखिदिएको थिएँ। कस्तो नपत्याउनु भएको?
कसरी फेरि हिसाबको पैसाहरू पो चलाउँदै रहेछ है?
कसरी नपत्याउनु फेरि? त्यही राखिदिएको थिएँ,
नाटक नगर नि, नाटक बेसी म पैसा यी मान्छेले कहाँ कहाँ लाँदै के गर्दै गर्दैछ म जानेको छु
त्यही राखिदिएको त्यही राखिदिएको थिएँ मैले। कस्तो नपत्याउनु भएको? मैले चाहिँ कहाँ लानु पैसा?
तिम्रो म
अचम्म, त्यो 8000 पैसा लगेर चाहिँ कहाँ जानु म? 8000 पैसा त्यो धेरै भए पनि 8000 पैसा लगेर चाहिँ म कहाँ जानु?
नाटक नदेखाउ नि मलाई फेरि अहिले।
हो, 8000 पैसा लगेर चाहिँ म कहाँ जानु? 8000 लगेर चाहिँ कहाँ जानु म? कहाँ जानुपर्ने?
अहिले म थाहा बसाइन्छ, गाला पनि थाहा हुन्छ नि।
अनि 8000 लगेर चाहिँ कहाँ जानुपर्ने म?
कसरी फेरि यसलाई हिजो हिसाबमा एक रुपियाँ छैन बसिरहेको?
अब एक रुपियाँ छैन त के गर्नु त म?
यसै नै पसलको सामान के कहाँ ल्याउँछ म हेर्छु नि।
ल ल,
त्यो यता ल्याउ त मोबाइल, त्यो मोबाइल ल्याउनु, मोबाइल ल्याउनु एकछिन।
किन किन किन?
किन म तिम्रो नाटक नि अनि कहाँ के गर्यो भन न 8000 पैसा बिहान बिहानै मलाई नसोधे तिमीले गनेर पैसा बोकेर टाप्ने मलाई थाहा छैन।
मैले फर्काइदिएको थिएँ त।
कहाँ फर्कायो?
मैले त्यतिखेर तपाईँकै ग्रुपमा लिएन त्यहाँनिर महँगो भन्यो भनेर मैले त्यहीँनिर पढ्नु जाँदाखेरि त्यही भएर मलाई पढ पढ भन्छ त्यो पैसा चाहिँ उयो गरेको हुन्थ्यो।
ए हो, अँ ग्रुपमा हो। अँ ए हो, नाटक नगर।
पैसा चाहिँ मैले फर्काइदिनु पर्दैन।
ल यो त पैसा तिर्यो ल, पैसा तिर्यो, अर्को 8,000 पैसा खै ल्याउन।
अनि मैले तपाईँकै ग्रुप यतै उमा लगाइदिएको थिएँ त, त्यहीँनिर पैसाको खापमा लगाइदिएको थिएँ। त्यही 8,000 त्यहीँ ल्याएर राखिदिएको थिएँ, त्यहीँ ल्याएर राखिदिएको थिएँ मैले हौ, कसम
अनि कुटे खाने मन छ? के किन रेला गर्छ तिमी?
त्यहीँ राखिदिएको थिएँ त, त्यहीँ राखिदिएको थिएँ त। अनि म चाहिँ कहाँ जानु त्यो 8,000 बोकेर चाहिँ?
कसरी कहाँ राखिदिएको थियो?
मलाई पुरै पुरै जाँदा चाहिँ म छोडेर जान्छु, तर नि त्यो 8,000 लगेर चाहिँ कहाँ जानु भयो नि? त्यति लगेर चाहिँ न कहाँ जानु पुग्छ।
अनि के गर्यो भन न, ल के गर्यो त्यो पैसा भन न, मैले फर्म भरिदिएको पैसा।
अनि मैले तपाईँकै त्यो उमा राखिदिएको थिएँ, त्यही पैसा राख्ने ठाउँ
मलाई चाहिँ थाहा हुँदैन, मलाई थाहा हुँदैन।
पैसा राख्ने ठाउँमै राखिदिएको थिएँ। कस्तो बेहोरा, कस्तो दुखिसकेँ।
मलाई थाहा हुँदैन। नाटक गर्छ
मैले राखिदिएको थिएँ त तपाईँलाई, त्यहीँ राखिदिएको थिएँ त नि,
एकछिन बरु त्यहाँ पैसा ननिकाल्नु न म त।
राखिदिएको थिएँ त हौ, मैले राखिदिएको थिएँ त नि,
बिहान बिहानै फर्म पर्छ भनेर पैसा लगाएर अनि फेरि आज कसरी 7,000 पैसा पो चलाइरहेको छ। तिम्रो म नाटक नगर,
राखिदिएको थिएँ मैले राखिदिएको छु त, राखिदिएको थिएँ त्यतिखेरै। त्यतिखेर ब्यागमा अनि तपाईँले यस्तो ज्याकेटमा बोक्नु भएको होइन, यहाँ ज्याकेटमा यस्तोमा बोक्यो, सेतोमा राखिराख्नु थियो।
नाटक नगर है, नाटक नगर, नाटक नगर नि, नाटक नगर है, नाटक नगर।
हो हौ, यस्तोमा बोक्नु भएको थियो। अनि यी मैले यहाँ बोकेर हिँडेँ भन्दै हुन्थ्यो, तिमीलाई म दिन्न भन्दै हुन्थ्यो पैसा। हो, त्यहाँनिर बोकिराख्नु थियो। हो हौ, तपाईँले नपत्याउनु भएको। अनि त्यो 8,000 त्यतिखेर तपाईँलाई मैले दिएँ त नि। हजुर, मैले त्यतिखेर दिएको त, दिएको थिएँ हौ, मैले
भेट्छ है अझै, रेला नगर नि।
दिएको थिएँ, मैले दिएको थिएँ। तपाईँलाई थाहा छैन नि त्यतिखेर? त्यो तपाईँले त्यो यस्तो सेतो उमा ज्याकेटमा बोक्नुभएको थियो नि, सेतो ज्याकेटमा यसरी होइन, सुन्नु न, अनि सेतो ज्याकेटमा बोक्नुभएको थियो होइन? हजुर,
अनि किन पनि नाटक गर्छ? किन नाटक गर्छ?
त्यसले कुट्नु, त्यसले कुट्नु।
किन नाटक गर्छ?
अनि सुन्नु न, अनि मैले भनेको चाहिँ, मैले भनेको सुन्नु न नानी, सेतो ज्याकेटमा मैले त्यहाँ बोक्नु भएको थियो पैसा होइन। अनि त्यतिखेर मैले 8,000 पनि त्यहीँ राखिदिएको छु भनेर मैले भनेँ नि, त्यो ब्यागमा राख्दाखेरि त्यो पैसा राख्नुभएको थिएन, त्यहाँनिर मैले 8,000 दिएको थिएँ। सम्झिनु त पर के के गर्नु चाहिन्छ भन्दै हुन्थ्यो क्या।
सम्झिरहेको छु एकछिन न, एकछिन सम्झिरहेको छु, एकछिन न, एकछिन म सम्झाइदिन्छु। म एकछिन म
पत्याउनु न, पत्याउनु न, कसरी पत्याउनु?
कसरी पैसाहरू फेरि अस्तिदेखि सोध्दैछु है, पैसा राखेको छु राखेको छु भनेर, आज फेरि त्यहाँ
हो मैले अनि त्यहाँनिर राखेँ,
चुप
अनि राखेको थिएँ भनेर मैले भनेको होइन नि, राखेको थिएँ भन्ने कुरा चाहिँ मैले चाहिँ त्यहाँनिर तपाईँलाई त्यहाँमा राखेको थिएँ भनेको त, तपाईँको पैसामा राखेको थिएँ भनेको होइन मैले, तपाईँको पैसाकोमा चाहिँ राखेको थिएँ भनेको क्या, तपाईँको पैसासँग चाहिँ राखेको थिएँ भनेको। हजुर, राखेको थिएँ हौ मैले, तपाईँकोमा राखेको थिएँ क्या।
नाटक नगर है, छोड।
पत्याउनु न।
मैले गरेको छु नि।
किन? हजुर, मैले अनि कस्तो बिर्सिनु भएको तपाईँले चाहिँ?
छोड।
हजुर, कस्तो नपत्याउनु भएको हौ?
यो त पुरै अनि के अनि ल
मेरोमा पसेको के भयो?
के
मारे। किन कुटेको? किन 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 कुटेको? किन कुटेको? किन किन कुटेको?
पैसा नि पैसा ननिकाल न।
किन कुटेको? पैसा ठुलो कि कुटेको ठुलो? ओइ, सम्झिनु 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 त्यहाँनिर मैले 8,000 देख्यो देख्यो।
मैले दिएको
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
दिएको मैले 8000 पैसा दिएको। अनि दिएको त दिएको मैले 8000 पैसा तपाईँलाई दिएको त त्यत्रो।
घरै पैसा ननिकाल न, म कसो गर्छु? दिए हो कि दिए भने जहाँ पनि जे पनि त्यत्तिकै खर्च गर्नु पाइँदैन क्या, कहाँ पैसा गयो भन्ने कुरा हो।
अन्त दिएको तपाईँकै ठाउँमा दिएको मैले, तपाईँले राखेको ठाउँमा मैले राखिदिएको हो 8000।
8000 ठुलो कुरा होइन।
हेलो गाइज, मैले चाहिँ प्र्याङ्क गर्नु खोजिरहेको छु। अनि उसको पैसा चाहिँ मैले राखिराखेको छु, तर पनि छैन छैन भनेको क्या रिसाइराख्नु हुन्छ।
बङ्गरामा गनिदिन्छु नि म बङ्गरा।
बङ्गरा
काले आएन।
नहाँस नि तिम्रो म।
दाजुलाई 10,000 दिनु रे।
10,000 1000 इन्टु 10 10 भइगयो नि। के भयो मुढा चाहिँ किन लुडोमा हार्नु भयो क्या दिनभरि?
अन्त
होइन हौ, पैसा कहाँ लगेछ लगेछ क्या? 8-10 हजार पैसा यहाँ लग्यो नि भन्दैन, उहाँ लग्यो नि भन्दैन।
भाउजूले रकेट उडाउँदै हुन्छ,
कहाँ चाहिँ रकेट के अरे?
रकेट उडाउँदा उडाउँदै
नाटक गर्छु
ओए मैले त कहाँ खानु हो त्यो 8000 पैसा चाहिँ, लाँदा म धेरै नै लगेर जान्छु त, कस्तै 8000 पैसा लान्छु।
होइन, कोही पढ्छु भने होइन, 8000 पैसा दिइ पठाएको त्यो कता लग्यो लग्यो। आज त
पढ्दै हुन्छ त यी कोरियन।
अन्त पढ्दैछु त,
ई सेवादेखि यता ई सेवाको पैसाले पो तँलाई फर्म भरेर आएछ फेरि।
अनि यहाँ पढ्दैछु त, कस्तो नपत्याउनु हो?
को ठाउँ लडाइन्छ नि फेरि म।
8000 पैसामै के ठाउँको ठाउँ लगाउनु
सायोनारा
होइन, ठुलो कुरा होइन क्या, कहाँ लग्यो भन्ने कुरा हो,
सायोनारा भन्ने के हो?
साना।
सायोनारा।
कहाँ लग्यो भन्ने कुरा।
पैसा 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 यो पैसा लोकेश भाइ पैसा।
तिमी हाँसेर चित्त बुझाउँछौ? हाँसेर चित्त बुझाउँछौ?
अनि मैले कहाँ लानुपर्ने त्यो 8000 पैसा तपाईँले राख्ने ठाउँमा ठ्याक्कै राखिदिएको थिएँ मैले।
कहाँ लग्यो त्यो पैसा भन न, के
ल तल भएन है, त्यो 8000ले काम दिएन भने होइन, 8000ले काम दिएन भनेर ठ्याक्कै राखेको थिएँ।
कसरी नाटक गर्छौ? मेरो चाहिँ के आँखा फुटेको छ, म के उयो रमेश प्रसाई हो आँखा नदेख्ने?
अनि तपाईँले कसरी
रमेश प्रसाई त फुटबल हेर्न जान्छ, क्रिकेट हेर्न जान्छ, आँखा नदेख्ने भन्नुहुन्छ।
अनि तपाईँले चाहिँ केमा राख्नुभएको थियो नि त्यो गोजीमा सेतो सेतो ज्याकेट लाउनु भएको थियो, त्यसमा मलाई देखाउँदै हुनुहुन्थ्यो, यहीँ बोकेँ भन्दै हुनुहुन्थ्यो। मैले पनि त्यहीँ राखिदिएको थिएँ भनिदिएको थिएँ त्यो बेला।
रमेश प्रसाई फिल्म हेर्न गएको थाहा छैन म? फिल्म उत्कृष्ट रहेको थियो, तपाईँहरूको उयो पर्फर्मेन्स राम्रो थियो भनेको थियो रमेश प्रसाई।
अनि कस्तो नपत्याउनु भएको हौ?
अनि
होइन झुक्क्याए जस्तो लाग्यो कि क्या 8000 पैसा चाहिँ म त्यसरी झुक्क्याउँछु?
म
यहाँ छिनपान गरौँ न, यहाँ भाइको छेउमा छिनपान।
दाखेरी
कस्तो कस्तो बाघ जस्तो,
होइन, यो किने भने यो किने भन न, यो किने भने यो किने भन, यसो गर यसो गर भन न, त्यो पैसाले चाहिँ।
कस्तो बाघ जस्तो हेरेको फेरि खाने जस्तो। अब किनेकै छैन, तपाईँकै त्यो ब्यागमै राखिदिएको थिएँ। अब त्यहाँनिर भन्नु न, यहाँनिर छिनपान गर्नु।
नाटक गर्छ
मैले त्यहाँनिर सम्झिनु त एकचोटि
यी
होइन हौ, नर्की सम्झिनु न,
किन नाटक गर्छ?
यहाँ सम्झिनु न, सम्झिनु चाहिँ
गाला साला तात्ने हुन्छ म। पैसा कहाँ चलाउँछ अझ नि कसरी आज फेरि ई सेवाको पैसा उयो पनि उयो गरेर सोध्छ तर उसलाई
सम्झिनु न, सम्झिनु चाहिँ। लोकेश भाइले 5000 दिन्छु भनेको थियो नि त, त्यही भएर मैले चलाएको। लोकेश भाइ आज मङ्गलबार दिन्छु भनेको होइन,
दिन्छ को
थाक्जा
किस्ता तिर्नु पर्ने थियो तपाईँ कस्तो
हाग्यो अरे, हाग्यो।
के को किस्ता तिर्ने?
चलाएको थियो, मैले चलाएको थिएँ।
कहाँको नाटक गर्छ सबसे?
हो कस्तो फेरि नपत्याउनु किस्ता तिर्नु
म
हो, कस्तो नपत्याएको किस्ता तिर्नु, किस्ता तिर्नुपर्ने थियो हौ। अनि त्यहाँनिर छिनपान गरेँ, कस्तो नपत्याएको।
रेला नगर न, पैसा कहाँ लग्यो भन न पहिला। नाटक
के के किने होला हौ थाहा छैन मलाई पनि, तपाईँलाई नै दिएँ हौ, कस्तो नपत्याएको। त्यो बेला नै तपाईँलाई नै दिएको थिएँ क्या।
नाटक त्यो बेसी नगर म भन्दैछु नि।
हो हौ, तपाईँलाई त्यतिखेर त्यो पैसा बोक्नु भएको थियो नि, त्यो बोक्थ्यो नि 60,000 कि 50,000को, त्यसमै। ओ यता आउनु न यहाँ। हेलो गाइज, गरिरहेको छु क्या आज म मौका पारेर। आज मेरो बल्ल बल्ल मौका मिलिरहेछ, मैले पैसा चलाएँ भनेर। त्योहरू मैले आज प्र्याङ्क गर्नु पाएँ मेरो बुढालाई खुसी लाग्यो। अनि मेरो टाइम पनि थिएन, यसरी कसरी गर्नुपर्ने भन्ने कुरा थाहा थिएन। अनि त्यहाँबाट मैले आज चाहिँ उसको पैसा चाहिँ मैले यहाँनिर उता तिरेँ। अनि त्यो पैसा चाहिँ यता लुकाएको थिएँ। अनि मैले छैन छैन भनेर अनि मैले दिइसकेँ दिइसकेँ भनेर होइन मैले ढाँटेर गरिराखेको थिएँ। आज मेरो बुढाको रिस देख्न सक्नुहुन्छ साथीहरू होइन, आज कसरी के अरे उसको पैसा चाहिँ त्यहाँनिर छ है साथीहरू, छैन छैन भनेर होइन पुरा रिस उठिरहेको थियो। आज रिस उठाएर अनि मैले चाहिँ पुरा रिस कतिको उठ्छ भनेर मैले ट्राई गरिराखेको थिएँ। अनि तपाईँहरूलाई पनि तपाईँहरूको सामु पनि ल्याउन सफल भयो साथीहरू, आज हेर्न सक्नुहुन्छ आज होइन। यस्तै यस्तै भयो आजको दिन चाहिँ हाम्रो। एकचोटि बुढाको फेस पनि रिसाएको फेस पनि पुरा हाँसिलो ल।
अनि भन्दैन त पैसा कहाँ लग्यो भने जहिले त्यस्तो नगर्ने मान्छे होइन,
सधैँ म त्यस्तो गर्थेँ कि गर्दिनँ थिएँ, सधैँ म गर्थेँ कि गर्दिनँ थिएँ भन न त।
त्यस्तो कहिले नगर्ने साथीहरू। आज उसले नि त्यो पैसा अस्ति 8,000 पैसा हाल्ने ठुलो कुरा होइन, तर कहाँ लग्यो के हो भनेर बुढाबुढी मान्छे हामी चाहिँ एकदम यो यस्तो हो क्या।
एकैछिन।
सो त्यसैले यो म चाहिँ नि सोधी खोजी गर्नु पाइन्छ होला नि।
सो त्यसैले आज मेरो बुढाको रिस कतिको रहेछ भनेर देख्न सक्नुहुन्छ है साथीहरू।
अब कतै केटाले लगेर पक्री बाँकी भन्ने पनि लागिरहेको थियो,
लागिरहेको थियो।
तर त्यस्तो होइन।
त्यस्तो होइन, मेरो बुढाले शङ्का पनि गर्नुहुन्न। म सधैँ पनि भनिराखेको हुन्छ, म ग्रुपमा पनि भनिराखेको हुन्छ, म दिदीहरूलाई पनि भनिरहेको छु, साथीहरूलाई पनि भनिराखेको हुन्छु। एकदम मेरो बुढा चाहिँ गुड हुनुहुन्छ, उहाँको अगाडि मात्रै भनेको पनि होइन, म सधैँ अरूको अगाडि पनि म त्यही भनिराखेको हुन्छु। आरिस भन्ने कुरा चाहिँ गर्नुहुन्न है। Bye bye.